परम्परा र प्रवृत्ति विषयमा विशेष अन्तर्क्रिया गर्छौँ हामी। म थोरै कार्यक्रमको जानकारी गराउँछु र हामीसँग अग्रज स्रष्टा मात्र होइन, चलचित्र निर्देशक, लेखक अनि गीत लेखक, कवि, व्यङ्ग्यकार, हास्य व्यङ्ग्य लेखक पनि हुनुहुन्छ उहाँ। प्रेमपिण्ड जस्तो चलचित्र निर्माण गर्नुभएका, निर्देशन गर्नुभएका श्री स्रष्टा, आदिकवि भानुभक्त, लोभी पापी आदि चलचित्रहरू निर्देशन गर्नुभएका र सबभन्दा महत्त्वपूर्ण कुरो नेपाली पत्रकारिता क्षेत्रमा पनि बीबीसी नेपाली सेवामा केही समय काम गर्नुभएका, सँगै यस्तै रहेछ यहाँको चलन, यस्तो पनि हुँदो रहेछ जस्ता कालजयी गीतहरूको रचना गर्नुभएका यादब खरेल हुनुहुन्छ। उहाँलाई हामीले अघि स्वागत गरेका छौँ, म पनि स्वागत गर्छु। लामो समय झन्डै 4 दशक नेपाल प्रशासनिक सेवामा बिताउनुभएका पूर्व प्रशासक, गीतकार, प्रसिद्ध गीतकार, अहिले नेपाली गीतकारहरूको छाता सङ्गठन साझा संस्था गीतकार सङ्घको नेतृत्व गरिरहनुभएका चुडामणी देवकोटाजी हुनुहुन्छ, उहाँलाई पनि फेरि स्वागत गर्छु। गजलमा दोहोरीको चितवन हुँदैदेखि गजलमा दोहोरीको राम्रो एउटा अभ्यास गर्नुभएकी, गजलमा नेपाली गजल लेखनमा लयबद्ध लेखनको, प्रभावशाली लेखनको, शिल्पगत र लयगत दुवै रूपमा अत्यन्तै शालीन, भद्र र प्रभावकारी रचना गर्ने शीतल कादम्बिनी उहाँ हुनुहुन्छ। उहाँ गीतकार पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्छु। धेरै समय त लिन्न, तर मलाई खुसी के लाग्यो भने यहाँ अत्यन्तै विशिष्ट पाहुनाहरू हुनुहुन्छ हामी अगाडि। मैले पूर्व मुख्य सचिव, क्यानाडाका लागि पूर्व नेपाली राजदूत, साहित्यकार आदरणीय डाक्टर भोजराज घिमिरेज्यूलाई देखिरहेको छु। नेपाली गजललाई सङ्गीत मार्फत अगाडि ल्याउने, यी सानै उमेरदेखि मन हर्न लागे, यिनी सुन्दरीले जुलुम गर्न लागे, मोतीराम भट्टको गजललाई सङ्गीत गरेर त्यसपछि पनि विभिन्न युवा पुस्तादेखि लिएर स्थापित पुस्ताहरूका गजलहरूलाई पनि गजललाई सङ्गीतमा ल्याउनुपर्छ भनेर निकै मेहनत गर्नुभएका र प्रोत्साहन गर्नुभएका आदरणीय सङ्गीतकार शक्ति बल्लभज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्छु। सुरेन्द्र खड्का, मैले सुनिरहेको नाम, पढिरहेको नाम गीतकार हुनुहुन्छ, उहाँ पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्छु। गजलमा पिएचडी गर्ने पहिलो नेपाली डाक्टर घनश्याम न्यौपाने परिश्रमी, जसले नेपाली गजललाई 50को दशक यता विशेष अभियानगत र लेखनमा अगाडि ल्याउनका लागि विस्तृतीकरणका लागि अत्यन्तै ठुलो भूमिका खेल्नुभएको छ र धेरैका गुरु हुनुहुन्छ गजलका र विश्वविद्यालयमा अध्यापनरत सहप्राध्यापक पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। मैले हरि विनोद अधिकारी दाइलाई देखिरहेको थिएँ, उहाँ स्रष्टा पनि हुनुहुन्छ र राम्रो लेखक पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। समालोचक कवि प्रभाती किरण हुनुहुन्छ, गायिका निरा राणाभाट हुनुहुन्छ। तिमीले पराई ठानेपछि पराई हुन के भयो र जस्तो गीतका सङ्गीतकार सन्तोष श्रेष्ठ पनि हुनुहुन्छ, सरोज कोइराला गीतकार सङ्गीतकार गायक हुनुहुन्छ। म अत्यन्तै धेरै विशिष्ट व्यक्तित्वहरूलाई देखिरहेको छु। मैले यो 2 मिनट चाहिँ उहाँहरूको सम्मानका लागि लिएँ, माफी चाहन्छु। 2 मिनट उहाँहरूलाई सम्मान गर्दाखेरि खासै केही फरक नपर्ला। म अब विषय प्रवेश गर्छु। नेपाली गीत लेखन परम्परा र प्रवृत्ति आजको हाम्रो विषय हो। पछिल्लो समय नेपाली गीत विवादित बन्दै गएको छ। प्रस्तुतिका हिसाबले, भाषाका हिसाबले, सङ्गीत त गीत शब्द भरेपछि सङ्गीतको कुरो आउँछ, पहिलो कुरो रचना हो। रचनामै किन विवाद भइरहेछ? रचना गीत लेखनको परम्परा कस्तो थियो विगतमा, अहिले कस्तो छ, र अहिले पछिल्लो समयमा लेखिरहेका गीतहरूले मनोरञ्जन, विशुद्ध मनोरञ्जन दिने, कोरा मनोरञ्जनका लागि मात्रै लेखिँदैछन् कि अथवा त्यसले केही सन्देश पनि दिनुपर्छ सामाजिक सांस्कृतिक हिसाबले, भाषिक हिसाबले, यी यस्ता कुराहरूमा आज हामी छलफल गर्नेछौँ। म अब कार्यक्रमलाई छलफलको क्रममा अगाडि बढाउन अनुमति चाहन्छु।
यादब खरेलज्यूलाई जिज्ञासा राख्छु, विगत 5 दशक यताको नेपाली गीत लेखन कस्तो देखिरहनु भएको छ अत्यन्तै छोटकरीमा, किनभने आफै पनि 5 दशकदेखि लगातार गीत लेखनमा लागिराख्नु भएको छ साहित्यमा।
5 वर्ष।
5 दशक, 50 वर्ष।
अब यो पहिला धन्यवाद चाहिँ भनिहालौँ उहाँहरूलाई। यो गीति विधा, गीत लेखनको विधा चाहिँ नेपाली साहित्यमा सबभन्दा अपहेलित यस अर्थमा कि प्राज्ञिक क्षेत्रमा गीतबारे अत्यन्त कम बहस भएको छ, कम लेखिएको छ यो बारेमा।
अलिकति मात्रै यता भने
त्यसैले गीत गाइन्छ मात्रै, यसमा प्राज्ञिक बहसहरू कम हुन्छ, कम लेखिएको पाइन्छ। त्यसैले यो उपविधा, यदि अपहेलित उपविधालाई उहाँहरूले यसरी प्राथमिकता दिएर छलफलमा ल्याउनुभयो, त्यसको लागि धन्यवाद छ। दोस्रो, म छिटो छिटो भन्छु तर बुँदा चाहिँ भनौँ। दोस्रो चाहिँ म कहिलेकाहीँ रमाइलो लाग्दा लेख्ने हुँ अथवा सिनेमा बनाउनु पर्दा कसैले लेख्ने भन्दा लेख्ने हुँ। शौखिन लेखकलाई तपाईँहरूले, म आफै उचित पात्र हो कि होइन यहाँ बोल्न, म प्राज्ञिक त्यो विषयमा अन्वेषण गर्ने मान्छे होइन, छान्नुभयो, त्यसको लागि पनि धन्यवाद छ। तपाईँले 5 दशकको कुरा गर्नुभयो, 50 वर्षको।
दाजु, यसलाई अलिक ख्याल गरिदिनु होला है।
अब यो गीति लेखनको परम्परामा हामीहरूले कुरा गर्दाखेरि भानुभक्तदेखि नेपाली साहित्य जबदेखि सिर्जना भयो त्यो बेलादेखि सुरुवात गर्नुपर्ने हुन्छ।
मैले टोइलेट गएर आउँछु, यो नढलोस्।
अब त्योभन्दा अझ अगाडि जाने हो भने जुन बेला नेपाली भाषाको निर्माण हुँदै थियो त्यो त हामी पहिलेको वेददेखि जानुपर्ने हुन्छ। वेद व्यासले लेख्नुभयो, वेद व्यासलाई पनि नेपाली भन्ने भनाइ छ, व्यास नगरपालिकै छ। व्यासको बारे सिनेमा बनाउनु पर्यो भनेर हामीहरू गएर प्रयत्न गऱ्यौँ, पैसा जुट्न सकेन, बनेन। त्यसो हुनाले त्यो बेलादेखिको, त्यो पुरानो उसको बेलादेखिको, वेद व्यासको बेलादेखिको 5000 वर्ष अगाडिदेखिको त्यो परम्परा छ। तर अब हाम्रो नेपाली भाषामा आउँदाखेरि चाहिँ अब आदिकवि भानुभक्तबाट सुरु गरौँ है। नेपाली भाषा आउँदा अब भानुभक्तबाट गीति परम्पराको सुरुवात हुन्छ। अब भानुभक्तले जे लेख्नुभयो, रामायण लेख्नुभयो, त्यसलाई वाग्दुत्था गर्नुभयो र त्यसपछि उहाँको बधु शिक्षा भयो, अरू फुटकर कविताहरू भयो, त्यो विविध गीतहरू छ। त्यो आदिकवि भानुभक्तमै हेर्नुभयो भने 50-51वटा गीतहरू प्रस्तुत भएको छ त्यसमा, साना र ठुला गरेर। त्यसैले आदिकवि भानुभक्तदेखि नै गीत सिर्जनाको परम्पराको सुरुवात भएको छ। त्यो पछि तपाईँहरूले ओर्लाउँदै जानुभयो भने मैले बुझेसम्म, मेरो ज्ञान कम छ यो बारे, तपाईँले अब यहाँ हुनुहुन्छ, अब मोतीराम भट्टलाई हाम्रो यो गजलको सुरुवात मोतीराम भट्टले गर्नुभयो भन्ने भनाइ छ होइन समालोचकहरूको। अब मेरो नजरमा राम प्यारा छन्, त्यहाँबाट सुरुवात भयो, त्यसको परम्परा हो। ऊ कादम्बरीहरू हुनुहुन्छ यहाँ, उहाँले बोल्नु होला यो बारेमा। अहिले त यत्रो ठुलो, यति राम्रो लेख्नुहुन्छ, यति धेरै संस्थाहरू आउनु भएको छ गजलपट्टि, धेरै छ, नाम मैले भनेर साध्य भएन। अब त्यसपछि तपाईँ आउनुभयो भने अब त्यो जो परम्परा हो, भने लेखनाथ पौडेलको कुरामा आउनुभयो भने पनि उहाँले लेख्नुभएको पिँडाका सुगादेखि लिएर कुनै पनि कुराहरू ती गीतहरू लेखिएका छन्। अथवा महाकवि देवकोटा बारेमा लेख्नुभयो भने, हेर्नुभयो भने उहाँको त 11वटा खण्डकाव्यहरू नै छ, त्यो सबै गीत हो, गीतमा छ, गीतमा लेखिएको छ त्यो। र त्यो महाकवि लक्ष्मीप्रसाद देवकोटा मैले बनाएको वृत्तचित्र हेर्नुभयो भने त्यसमा उदाहरणहरू छ उहाँको। अब मुना मदनको त कुरै भएन, त्यत्रो लोकप्रिय चिज हो, त्यो पनि गीतै गीत हो। त्यसैले अब यसरी तपाईँ ओर्लाउँदै जानुभयो भने धेरै पाउनुहुन्छ। अब हाम्रो यो गीति लेखनबाट चाहिँ माधव घिमिरे एउटा शिखर, अत्यन्त ठुलो शिखर, अब आधुनिक कालमा अहिले आइसकेपछि धेरै छ। उहाँको गीत कोट गरेर धेरै अत्यन्त धेरै समय लाग्छ, संक्षिप्त हुँदैन। त्यसपछि विभिन्न लेखकहरू आएछन्। माधव घिमिरेपछि पनि तपाईँले हेर्नुभयो भने मबिबी शाह, अब मबिबी शाहको राजा बाहेकको अत्यन्त ठुलो व्यक्तित्व थियो, त्यो उसैको लागि फेरि उसैको लागि दुईवटा किताबै छ उहाँको। र हामीहरू देखा पर्नुभन्दा अगाडि, धेरै अगाडि मबिबी शाहको गीतहरू बज्थे, उहाँका गीतहरू चाहिँ धेरै पपुलर थिए। र त्यही किसिमबाट अहिले जीवितै हुनुहुन्छ हाम्रो खनालजी हुनुहुन्छ, उहाँ माधव खनाल भावुक, उहाँको गीतहरू आउँथे। अब उहाँ हराउनु भयो, त्यो त्यति देखा पर्न चाहनुहुन्न किन।
र त्यो पछि हामीहरू देखा पर्न थाल्यौँ भने किरण खरेल अथवा रत्न शमशेर थापा, मलाई पनि कता कतै जोड्नु भए हुन्छ, हाम्रो के अरे कालीप्रसाद रिजाल, अब अनि थापा हाम्रो राजेन्द्र थापा, अब धेरै नामहरू आउँछ। अब अहिले त यत्रो ठुलो बाढी आइसकेको छ कि को चाहिँ गीतकार होइन भनेर सोध्नुपर्ने अवस्था छ। त्यति धेरै स्रष्टाहरू अब यो क्षेत्रमा लागि पर्नु भएको छ। त्यसैले अत्यन्त ठुलो परम्पराको सुरुवात यसरी भएको भयो। तर यो परम्पराको कुरा गर्दाखेरि यहाँले गीत लेखनको भनेर विषय दिनुभएको मलाई के लाग्यो भने यो गीत लेखनबाट पनि छुट्याउनु पर्ने हुन्छ। किनभने पहिला त सुरुमा त यो गीत भनेको त जम्मै लोकगीतबाट, यसलाई विश्लेषण गर्दै गयौँ भने हामीले सिकेको त लोकगीतबाट हो। अब त्यो लोकगीतमा को त एउटा स्रष्टा त हुँदैन, त्यो त लोकको हो, समाजको हो, सिर्जना हुँदै गएको।
हामी लोकगीतमा फेरि जान्छौँ,
होइन, यो फेरि क्वेसन गर्न त्यसै म यहीँ रोकौँ यसलाई।
फेरि।
ल,
चुडामणी देवकोटाज्यू, केही थप कुराहरू छ नेपाली गीत लेखन परम्पराको? यहाँले विशेष 2040 साल यताको त हेरिराख्नु भएको छ, नेपाली गीत लेखन कस्तो पाउनु भएको छ 40 साल यता नेपाली गीत लेखन?
होइन, यो धन्यवाद, ठिक छ नि बुझ्यो। यो अहिले 40 यो गीतको हामीले नेपाली गीत लेखनलाई काल विभाजन गर्दाखेरि पनि सायद 40 साल भन्दा 20 साललाई चाहिँ स्वर्णयुग, 20 सालभन्दा यताको युगलाई जब यो झ्याउरे लयका गीतहरू लेखिन्थे त्यो परम्परालाई नगेन्द्र थापा र हाम्रो गोपाल योन्जन अनि नारायण गोपाल यिनीहरूको तिनजनाको त्रिवेणी भएर यिनीहरूले गीतको परम्परालाई बदलिदिनु भयो उहाँहरूले झ्याउरेबाट। अनि तीन लाइनका गीतहरू, समार घुम्टोहरू सजाऊ यता खालका गीतहरू आउन थाले। र अब त यो भूमण्डलीकरणको असरले गर्दाखेरि अरू देशको हामीले सिको पनि गर्न थाल्यौँ र सङ्गीतमा पनि त्यही भइरहेछ, फ्युजन। अब लोकगीतको कुरा पछि आउँछ भने लोकगीतसँग फ्युजन, विदेशी चाहिँ यो शब्दहरू राखेर फ्युजन, र त्यसरी चाहिँ अहिले चाहिँ भ्यालुएट हुँदै गएको देखिएको छ र यो समृद्धि नै मान्नुपर्छ नेपाली गीतको यो अन्दाजमा, मलाई चाहिँ त्यस्तो लाग्छ।
शीतल कादम्बिनीज्यू, 2050 साल यता अथवा 60 सालको आसपासदेखि यताको गीत लेखनमा आफै पनि हुनुहुन्छ, कस्तो महसुस गर्नुभएको छ यो गीत लेखन परम्परा, नेपाली गीत लेखन परम्परालाई?
म आज सबैलाई नमस्कार। यति ठुलो वृक्षको मुनि सानो बिरुवा ल्याएर सारिदिएको जस्तो मैले महसुस गरेको छु दाजु, होइन? यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। जस्ता गीतहरू सुनेर हुर्केको म दाजुको अगाडि म यस्तो दुस्साहस गरेको छु आज दाजुको अगाडि बस्ने, होइन? अनि सबैलाई मेरो हार्दिक नमन। र क्वेसन,
60 साल यता विशेष कस्तो गीतहरू आइरहेको छ जस्तो लागिरहेछ तपाईँलाई?
म सधैँ गजलकारहरूको भुलमा भइरहने, आज गीतकारहरूसँग चाहिँ बस्ने यो राम्रो परिपाटी, यो राम्रो चाहिँ संयोग मिलाइदिनु भयो, यहाँलाई धन्यवाद। र गजल गीतहरू एकदमै मौलाएर आएका छन्। स्रष्टाहरू धेरैभन्दा धेरै स्रष्टाहरूले गीत गजलहरू लेख्नुभएको छ, राम्रो भएको छ, तर विकास भएको छ। तर अलिकति चाहिँ मेरो सानो अलिकति मेरो आफ्नो बुझाइ, होइन, साहित्यले चाहिँ समाजलाई पोजिटिभ मेसेज दियोस् भन्ने मलाई लाग्छ। तर धेरै निराशाका, कुण्ठाका, विरहका, अनि त्यसपछि गुनासाका कुराहरू अलिकति बढी छ गीतहरूमा, गजलहरूभन्दा पनि, होइन। गजल गीत म पनि गीत पनि लेख्छु, गजल पनि लेख्छु, होइन। तर अहिलेको चाहिँ अलिकति हलुको गीतहरू समयले सिकाएको हो, मान्छेले भन्दा पनि, स्रष्टाहरूले भन्दा पनि। राजेन्द्र थापा दाजुले, होइन, पोहोर साल खुसी फाट्यो भन्ने लेख्ने मान्छेले क्या दामी भयो, गाला रातै जो लेख्नु भएको छ, यो समयले चाहिँ मागेको हो। यस्तै यस्तै कुराहरू भइराखेको छ अहिलेको चाहिँ अवस्था चाहिँ। म पनि त्यस्तै लेख्छु।
शितल कादम्बिनीज्यूको कुरो अनुसार समयले मागे अनुसार, बजारले मागे अनुसार सर्जकले सिर्जनाहरू दिइराख्नु भएको छ। यादब खरेलज्यू, के गीत विशुद्ध बजारका लागि मात्रै लेख्ने हो अथवा मनोरञ्जनका लागि मात्र लेख्नु हो कि यसको शितल कादम्बिनीज्यूले भने जस्तो समाजका लागि, सांस्कृतिक सुधारका लागि अथवा भाषिक सुधारका लागि पनि केही योगदान रहन्छ गीतको?
यो तपाईँले यति ठुलो विषय दिनुभयो कि न्याय हुँदैन कि यो समय मैले व्याख्या गर्दाखेरि। एक त तपाईँले 50 वर्ष भन्नुभयो, 27 साललाई किन ल्यान्डमार्क मान्नुभयो? तपाईँले विश्लेषण गर्नुभयो, यो नेपाली गीतको विश्लेषण गरेर जानुभयो सुगम सङ्गीत भनेर उहाँले नागगोपालहरू यिनीहरू दार्जिलिङबाट यता आएदेखि गोपाल योञ्जनहरू अत्यन्त ठुलो योगदान छ। गोपाल योञ्जन हाम्रो अमर गुरुङ उहाँहरूको अब त्योभन्दा अगाडिदेखि नै यहाँ सुरुवात भइसकेको छ। र त्यो एउटा ल्यान्डमार्क चाहिँ नि 2007 सालमा जब रेडियो नेपालको स्थापना भयो, त्यो क्रान्तिको समयपछि आएर अनि त्यहाँबाट विश्लेषण गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। तर अब तपाईँले त्यो विभाजन गर्नुभयो। अब
हामी त्यसो गर्दा 70 वर्षमा पुग्यौँ, 70 वर्षकै विश्लेषण गरौँ।
हजुर, अब त्यसमा के के पक्ष चाहिँ गर्नु मैले बुझेँ म।
होइन, मैले त अहिले त मनोरञ्जनको, विशुद्ध मनोरञ्जनको विषय मात्र हो कि अथवा बजारले मागेको जस्तो छ गीतकारहरूले, स्रष्टाहरूले त्यस्तै दिनुपर्ने हो कि अथवा त्योभन्दा फरक केही हो गीत भनेको?
अब तपाईँले भन्नुभयो नि, तपाईँ परम्परामा जानुभयो भने एउटा आउँछ कुरा, प्रवृत्तिमा जानुभयो भने एउटा कुरा आउँछ। तपाईँले परम्परा जाने बित्तिकै म्युजिकको पहिला सुरुदेखि जानुपर्ने हुन्छ। जब मैले वेदकोदेखि कुरा गर्छु त्यो बेलाको परम्परा फरक थियो। मै भन्छु, हामीहरू जुन बेला गीत लेख्न सुरु गर्थ्यौँ रेडियो नेपालको बेलामा वा सेतुरामहरूले गरेका बेलादेखि जब सुरुवात भयो, त्यो एउटा परम्परा थियो। त्यो परम्परामा गीत लेखनलाई त्यो चाहिँ बजारीकरण भइसकेको अवस्था थिएन, व्यापारीकरण। त्यो बेला चाहिँ यसलाई एउटा पूजाको रूप मानिन्थ्यो, त्यसलाई चाहिँ एउटा साधनाको रूप मानिन्थ्यो, त्यसलाई चाहिँ नि एउटा आनन्दको लागि लेखिएको हुन्थ्यो। त्यो चाहिँ व्यापारको लागि होइन, किनभने व्यापारै थिएन, व्यापारीकरणै थिएन। धेरै पछि गएर व्यापारीकरण सुरु भएको। त्यस कारणले त्यो एउटा फेज थियो, त्यो फेजलाई त्यसरी विश्लेषण गर्नुपर्छ। तर प्रवृत्ति पछि चेन्ज हुँदै अब अहिलेको अवस्था आउनुभयो भने 100% व्यापारीकरण, अत्यन्त व्यापारीकरण, अत्यन्त ठुलो प्रतिशत। अब अहिलेकोमा आएर विश्लेषण गर्नु प्रवृत्तिलाई कुन कालखण्डमा विश्लेषण गर्नुहुन्छ त्यो खालको उत्तर आउँछ। अब अहिले अब मानिसहरूको अब एकदमै गीतको प्रकृति हेर्नुहोस्, त्यो गीतको प्रकृति जुन बेला गीतको जो चरित्र छ, तपाईँ गीतलाई परिभाषित गर्नुभयो भने गीतलाई कसरी परिभाषित गर्नुहुन्छ भने जीवन जगत र प्रकृतिसँगको आफ्नो जो अनुभूति छ, जो भोगाई छ, त्यसलाई सम्प्रेषण गर्नुहुन्छ गीतमा। विभिन्न एङ्गलबाट गर्नुहुन्छ, जसले जसरी लेख्छ, जे क्षमता छ। अब त्यो गीतमा पहिले लेखिएको गीतहरू लिएर विश्लेषण गर्नुभयो भने त्यो बेग्लै खालको पाउनुहुन्छ। अब अहिले आयो भने अहिले गीत सुन्छु, ब्रो म त यस्तै हो, अझ म्या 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 गीत सुनिरहेको थिएँ, म्या म्या भन्नु त्यो चाहिँ नि बोका कराइरहेको छ गीतमा, हेर्नु म केही उदाहरणहरू दिएँ। त्यसो हुँदाखेरि अब कुन फेजलाई चाहिँ तपाईँ विश्लेषण गर्नुहुन्छ? अब अहिलेको फेजमा आउनुभयो भने व्यापारीकरण यति ज्यादा भयो, यति ज्यादा भयो कि गीत लेखनको अर्थै रहेन। त्यसैले तपाईँले विश्लेषण गर्नुपर्ने हुन्छ। एउटा ब्यान्ड आयो, ब्यान्ड, विभिन्न ब्यान्डहरू आएको छ। अनि अघि हाम्रो चुडामणिजीले कुरा उठाउनु त्यो भने के भने सम्मिश्रणको कुरा आयो, बाहिरी संसारसँगको जानकारी भयो। पहिला थिएन, पहिला तिनवटामा विभाजन गर्थे, या त लोक, या त शास्त्रीय, या त आधुनिक गीत भनेर विश्लेषण गर्थे, त्यति गरे पुग्थ्यो। अब छैन, अब त संसारभरिको यति फ्युजन छ, यति फ्युजन छ कि तपाईँको ओरिजिनालिटी नै त्यसैमा भइसक्यो। त्यो हुँदाखेरि यो टाइपको गीतहरू आयो। र जति तपाईँको यो सङ्गीतमा यी ब्यान्डहरू आउँछ, उनीहरूले छानेको गीत वा त्यहाँ लेखिएको गीतको प्रकृति पनि त्यही अनुसार फरक छ, तपाईँले विश्लेषण गर्नुभयो। त्यसैले म के भन्छु भने यसलाई सालाखाला वा समग्रमा मात्रै लिएर पुग्दैन, कि त तपाईँले यसलाई छुट्याएर जानुपर्ने हुन्छ सही रूपबाट विश्लेषण गरेर। अब समग्रमा सालाखाला भन्ने हो भने चाहिँ पहिला व्यापारीकरण थिँदै थिएन। हामीहरूले गीत लेख्दाखेरि यस्तो पनि हुँदो रहेछ, 25 सालमा कि 26मा फतेमानले पहिलो पुरस्कार पाउनु, कलकत्ता गएर रेकर्ड हुन्थ्यो, यहाँ रेकर्ड हुँदैन थियो। तपाईँले अघि रेकर्डिङको कुरा पनि सोध्नु मलाई, जुन बेला रेडियोमा म काम गर्थेँ 16 सालदेखि 25 सालसम्म, त्यो बेलासम्म त केही थिएन। त्यो गाउने जति मान्छे छन् अब आज धेरै बितेर गए। जस्तो नारायण गोपालको कुरा आउँछ, नारायण गोपालहरू अहिले बच्चु कैलाश जीवित हुनुहुन्छ, अथवा योगेश वैद्य अथवा प्रेम ध्वज, केही सीमित मान्छे, माणिक रत्न जीवित हुनुहुन्छ, उहाँहरू जसले आयो नि नाम टाँस्दै आउँथ्यो, 7 दिनमा कसले गाउने भन्यो, आएर गायो, ढ्याङ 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 गायो गऱ्यो, जम्मै एकोस्टिकमा गाइन्थ्यो। अहिलेको जुन फेयर मेकानिजम अरू, अनि गायो सिद्धो, गायो सिद्धो, रेकर्डै हुँदैन थियो कतिसम्म। र रेकर्ड हुने बेला छान्नेपछि कलकत्ता गएर रेकर्ड हुन्थ्यो, कलकत्ता गएर त्यो भ्यान आइल्यान्डमा त्यो मास्टर भोइसले यसो देखिरहेको भवनीमा रेकर्ड भएर आउँथ्यो। त्यो बेलाको त्यो टेक्नोलोजी थियो, त्यो बाले त्यो थियो। अब गीत लेख्दाखेरि त्यसले पैसा पनि पाएन मान्छे, कति गीतहरू रेडियोमा भन्दा रेकर्ड धेरै भए, अरू कति काम
हामीले रोयल्टीका सन्दर्भमा फेरि उठाउँछौँ एकछिनमा।
थिएन, रेडियोमा थिएनै। कलकत्ता गएर रेकर्ड हुने गीतको चाहिँ नि 20 रुपियाँ पाएको सम्झन्छु, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले। त्यो थियो समय। त्यसैले लेख्ने मान्छेहरू, सिर्जना गर्ने मान्छेहरू पैसाको लागि गरेकै होइन, त्यसलाई आराधना, तपस्या र त्यसप्रतिको लगाव, समर्पण, जति पनि यहाँ धेरै नामहरू आउँछ, यहाँ मैले लिन खोज्ने इतिहासमा। अब अहिले चाहिँ नि सम्पूर्ण कुरा कुन चिज चाहिँ चल्ती हुन्छ, युट्युबमा कसरी चाहिँ नि कति हजार पुग्छ, त्यसलाई के भने हुन्छ, ब्रो ब्रो ब्राउ म त यस्तै हो भने हुन्छ कि त्यो बका परे जस्तो हुन्छ कि, अथवा जे गरेर, अथवा एउटा शालीनता थियो। अब चाहिँ नि शिवजी बाई बाई पहिलो जान पाउँ, अब अनेक अनेक गीतहरू छन्। त्यसैले तपाईँले मलाई छोटो समय दिएर प्रश्न गर्नु भने म के भन्छु भने अहिले गीतको सम्पूर्ण प्रवृत्ति व्यापारीकरणको कारणले गर्दा कति पपुलर हुने, युट्युबमा कति पुर्याउने, कसरी कमाउनेबाट त्यो सृजनाहरू सम्पूर्ण रूपमा प्रभावित भयो र मान्छेको टेस्ट पनि प्रभावित भयो, किनभने समय धेरै परिवर्तन भएर
यो गीतको पनि विभिन्न जनरा हुँदो रहेछ। लोक भनियो, शास्त्रीय भनियो, सुगम अथवा आधुनिक भनियो, अर्को र्याप हुन्छ क्यारे, पप हुन्छ क्यारे, अनि यी विभिन्न हुँदा रहेछन्।
हो। अब त कति
अनि तिनको सङ्गीतको र गाउने शैली पनि फरक हुँदो रहेछ, वाद्यवादनको प्रस्तुतिको शैली पनि फरक हुँदो रहेछ, हामी सुनिरहेछौँ। र लेखनको शब्दहरू पनि फरक हुँदो रहेछ। अनि यत्रो आपत्ति किन त ती सङ्गीतहरू आउँदाखेरि, ती गीतहरू आउँदाखेरि बजारमा नि, जस्तो केही समय अगाडि हामीले थाहा भयो केही स्रष्टाहरूलाई, केही सङ्गीतकार गायकहरूलाई थुनियो, केहीलाई गीत युट्युबबाट अथवा बाट चाहिँ हटाउन लगाइयो। कला हो नि सङ्गीत भनेको, कला हो भने हामीले न्युड आर्ट भनेर नाङ्गो कला चित्रकलामा मजाले हेर्छौँ र अत्यन्तै मन पनि पराउँछौँ, निकै महँगोमा बिक्री पनि हुन्छ न्युड आर्ट, संसारभरि नै छ। त्यहाँ त नाङ्गो शरीर हुन्छ पुरुषको महिलाको न्युड आर्टमा। अनि कलामा सङ्गीत पनि कला हो भने त्यस्ता शब्दहरू त्यस्ता भावहरू आउन किन नहुने? चुनाव देवकोटाजी।
धन्यवाद। यो गीतकारहरू भनेको समाजबाट बाहिर होइन, समाजभित्रैका चिजहरू लेख्ने हो र विभिन्न समयमा भूगोल भन्छ समय गाँसेरै लेख्छन्। विभिन्न समयमा यो विभिन्न अनुभूतिहरू हुन्छ र ठ्याक्कै माग फरक हुन्छ। सबै गीतकारहरूले अथवा सबै गायकले, सबै सङ्गीतकारले एकै किसिमको लेख्नुपर्छ, गाउनुपर्छ भन्ने पनि होइन, तर समाजप्रति जिम्मेवारी चाहिँ धेरै छ। यो गीत लेखेको कारणले बब डाइली भन्ने नोबेल पुरस्कार पनि पायो 2016मा। यो गीतले अब कसलाई उच्छृङ्खल भन्ने, कसलाई विकृत भन्ने, मलाई विकृत लागेपछि तपाईँलाई राम्रो लाग्न सक्छ। त्यस कारण त्यो चाहिँ माग अनुसार पनि हो। अस्ति भर्खर एउटा कार्यक्रम भएको थियो हाम्रो यागन होटलमा, उहाँले शताब्दी पुरुषले भन्नुभयो कान्छा कान्छीको धेरै लेख्यो, अब समाजलाई परिवर्तन गर्ने गीत चाहियो। एकदम राम्रो लाग्यो। त्योभन्दा पहिले एउटा कार्यक्रममा रामेश्वर भन्नुभएको थियो, तिमीले गीतको कारणले यौन हिंसा बढायो, तिमीले मल्जल गरे हो क्या गीतको कारणले, सोच तिमीहरूले गीत लेख्ने मान्छेहरूले। उहाँले रामेश्वर भन्नु थियो, हामीलाई एकदमै सिरियस लाग्यो। गीतले समाजलाई बोक्छ, समयलाई बोक्छ, त्यति मात्रै होइन मान्छेको मनलाई हान्छ। साहित्यमा गीत मात्रै यस्तो विधा हो जसले मानवीय संवेदनालाई, मानवीय चेतनालाई साइकोलोजीलाई इमिडिएट हान्छ, नकारात्मक हान्छ, सकारात्मक पनि हान्छ। सुनेका छौँ हामीले त्यो ग्लुमी सन्डे भन्ने गीत, त्यो गीत सुनेर स्याड सङ थियो, सयौँ मान्छेले आत्महत्या गरेको। अर्को नेपालीले पनि सुनेका छौँ, गाउँ गाउँबाट उठ त्यो गीत सुनेर सयौँ मान्छे घरबाट रिक्सा जागेर कति त त्यो गीत गाएर नेता भयो, मन्त्री पनि भइसक्यो। त्यहाँ समाज परिवर्तनमा गीतको रोल हुन्छ र त्यो जिम्मेवारी गीत लेख्ने मान्छेहरूले वहन गर्नुपर्छ। तर सबै गीतकारले होइन, मनोरञ्जन पनि दिनु पऱ्यो नि। मनोरञ्जन भएन, प्रेम भएन, माया भएन त जोडिँदैन, मुटुहरू जोड्नु पऱ्यो, नयाँ सिर्जना गर्नु पऱ्यो, केटा र केटीलाई जोडिदिनु पऱ्यो। जोडिएन भने यो सभ्य समाजै बन्न सक्दैन। त्यस कारण मायाका गीत पनि लेख्नु पऱ्यो, प्रेमका गीत पनि लेख्नु पऱ्यो। तर सधैँ हामी चाहिँ के अरे तुली र तुनुका गीत लेखेर कान्छा र कान्छी साइला माइला गीत लेखेर पनि भएन। तर गीतकार छ, गीतकारहरूमा पनि जो जिम्मेवार भएर समाजको लागि परिवर्तनको लागि गीत लेख्छ, लेख्नु पनि पर्छ। मैले अघि भने के अरे भियतनाम वारको त्यसको इफेक्टको बारेमा, अफ्रिकन अमेरिकनको चाहिँ जो दुःखको बारेमा, यीलाई विषय बनाएर गीत लेखेर बब डेनियलले चाहिँ जो पायो नि त मदन के अरे नोबेल प्राइज पाउँदो रहेछ नि। हुन त अरू पनि लेख्थे उनले, आफू पनि गाउँथे। त्यसले थुप्रा उदाहरणहरू छन्। गीतकारले समाजलाई एउटा कविताले पनि गर्छ, एउटा उपन्यास पढ्नु पऱ्यो भने 4 घन्टा 5 घन्टा लाग्ला त्यसको इम्प्रेसन लिएर त्यसले मान्छेलाई आन्दोलित गर्नलाई। तर गीतले तुरुन्तै आन्दोलित गराइदिन्छ। यो उपराष्ट्रपतिको कार्यालयमा एउटा कार्यक्रम भएको थियो, म पनि सहभागी हुन मौका पाएको थिएँ। उहाँले भन्नुहुन्थ्यो म जनयुद्धमा जाने बेलामा उहाँ त कमान्डर लडाकुहरूलाई राष्ट्रिय भावको जोसिला गीत सुनाएर अनि बन्दुक बोक्न लगाउँथ्यो। हेर्नुहोस् त कस्तो गीत हो। त्यसकारण मलाई लाग्छ यो विधाले अरू विधाले भन्दा समाज परिवर्तनलाई, समाजको मनोविज्ञान परिवर्तनलाई चाँडै रोल खेल्छ। र जहाँसम्म थुनिएको कुराहरू छन् त्यो टेस्ट पनि चाहिन्छ नि। हामीले चाहिँ त्यो प्लुरल समाजमा त चोइस पनि प्लुरालिटी पाउनु पऱ्यो नि। कसैले काङ्ग्रेसलाई भोट हाल्छन्, कहिले माओवादीलाई हाल्छन्, कहिले उसलाई हाल्छन्, राप्रपालाई हाल्छन्। त्यसै पनि त्यो स्वाद अनुसारको मैले उपभोग गर्नु पर्यो।
भनेपछि यी विभिन्न जनराहरूमा आइरहेका शब्द शैली प्रस्तुतिहरूलाई हामीले हाम्रो समाजले, हाम्रो राज्यले स्वीकार्नु पर्थ्यो।
अहिले यसो हुन्छ, यो ऱ्यापको कुरा आयो। ऱ्याप भनेको ब्लुजबाट आएको चिज हो, जहाँ चाहिँ जो काम दिनभरि काम गर्यो, थाकेर आएपछि व्यथाहरू जम्मा भयो, आगो ताप्यो, व्यथाहरू बाँड्ने, त्यो बाँड्दा बाँड्दै ब्लुज आयो। त्यहाँ अनेक चिज हुन्छ, त्यहाँ दुःखका कुरा, सुखका कुरा, यौनका कुरा जे पनि हुन्थे। त्यस कारण त्यो छाडिदिनु पऱ्यो जनताको कुराहरू। त्यो हामी को हामी चाहिँ त्यो जज गर्ने ठिक छ, के अरे ज्यादै नै क्राइमै हुने खालको आयो भने त्यसलाई पनि हेर्नु पर्ला, नत्र भने यो अहिले खुब उठिरहेको छ क्या, यो गीतहरूलाई पनि के अरे सेन्सर गर्नु पऱ्यो, सेन्सर लगाउनु पऱ्यो। त्यो भन्थ्यो यो कसरी भयो त हामी यो प्लुरल सोसाइटीमा कसरी हरेकको टेस्ट अनुसार दिनु पऱ्यो। त्यो त जज त चाहिँ श्रोताहरू भने मन पऱ्यो भने सुन्दैन
यहाँ कुरो भएको छ नि, समाजका लागि हो गीत, सङ्गीत, साहित्य, कला भन्ने कुरो आयो अघि यहाँबाट। अहिले फेरि जस्तो आए पनि छोडिदिनुपर्छ, यो त लोकतान्त्रिक बहुल समाज हो, बहुवादी समाज हो, यहाँ त सेन्सर हुनु हुँदैन भन्ने कुरो आयो। बाजेन
होइन। त्यसो मैले भने नि त
के गीतकार सङ्घको अध्यक्षको रूपमा जिम्मेवारी प्रकट गर्नुभयो मात्रै हो कि अथवा मनैदेखि भन्नुभयो?
होइन, यसो हो, यसो मैले किताकार भने नि त मनोरञ्जन पनि चाहियो नि त। मनोरञ्जन भने जीवन निरस हुन्छ नि त। मैले जोड्ने कुरा गरेँ नि त, सबै त्यस्तै लागे, त्यही समाजसेवातिरै लाग्यो भने त समाज चाहिँ जो जोडिँदैन नि। प्रेम भावले जोड्ने हो, प्रेम भावका गीतहरू आउनु पऱ्यो, त्यो भनेको हो मैले।
यादब खरेलज्यू, के गीत सङ्गीतमा मैले यहाँलाई सोध्न खोजेको के भने नेपाली चलचित्र विकास बोर्ड अहिलेको त्यसको प्रारम्भको संस्थाको उहाँ प्रमुख हुनुहुन्छ र नेपालमा चलचित्र विकास बोर्डको सुरुवातको प्रमुख नै उहाँ नै हो। 2028-29 सालतिर बिबिसीबाट फर्केपछि
साई नेपाल चलचित्र संस्थान 28 साल
28 सालमा बिबिसीबाट फर्केर उहाँले त्यसको जिम्मेवारी लिनुभयो र अहिलेको चलचित्र विकास बोर्ड त्यही संस्था हो। त्यो
होइन, चलचित्र विकास बोर्ड त फरक हो, पछि आयो, त्यसको अध्यक्ष मै थिएँ पहिलो।
पछि आयो नियमनकै लागि स्थापना भएको थियो त्यो पनि, त्यसको पनि अध्यक्ष हुनुहुन्थ्यो, त्यो नियमनकै लागि, चलचित्रको नियमनका लागि। के उहाँले भने जस्तो सेन्सर लाउनै हुँदैन त्यस्ता गीतहरू आयो भने छोडिदिनुपर्छ, त्यस्ता गीत सङ्गीतहरूलाई राज्यले केही जिम्मेवारी हुँदैन, समाजको जिम्मेवारी हुँदैन, चुडामणीज्यूको जस्तो यो बहुलवादी समाज हो भनेर छोडिदिने?
होइन, छोड्ने वा नियन्त्रणभित्रै छैन। तपाईँको के भने अब अहिलेको यो फ्री सोसाइटीमा, गणतान्त्रिक, पहिले प्रजातान्त्रिक हुन्थ्यो, गणतान्त्रिक सोसाइटीमा र अहिलेको जो समाज छ त्यो नियन्त्रणभित्र कसले के चिज गाउन पाउने वा नपाउने भन्ने कुरा तपाईँको सेन्सरसिपका केही प्रावधानहरू छ ऐन कानुनमा अथवा संविधानमा पनि छ। जस्तो तपाईँको स्वायत्तताका विरुद्धमा, सार्वभौमिकताका विरुद्धमा नपाउने फन्डामेन्टल कुराहरू छ, त्यो बाहेक तपाईँले रोक्न पाउनुहुन्न कि त्यसले कानुनले निर्धारित गरिदिएको छ। त्यसैले सङ्गीत र सिर्जनामा त्यसले मिसाएर गर्यो, नराम्रो गर्यो, एक त त्यसलाई रोक्ने त्यो स्थिति छैन, अधिकार छैन। अब त्यो चाहिँ रोक्नेको लागि चाहिँ नि त्यो भइरहेको कानुनी प्रावधान अन्तर्गत त्यो चाहिँ नि त्यसको भायोलेसन हुनु पर्यो, त्यसको चाहिँ नि उल्लङ्घन भएको छ भने मात्रै रोक्न पाउँछ। तर अहिले हामी जे बारे कुरा गरिरहेछौँ त्यसमा अब जस्तो भन्छ अश्लीलताका कुराहरू भए, अब अश्लीलताका कुराहरू जो हाम्रो नियम ऐन कानुनका परिधिभन्दा नाघेर गएको छ त्यस्ता चिजहरू त रोकिने भयो। भएन भने अहिले जो फ्युजनको हामीहरू कुरा गरिरहेको छ, अब सङ्गीतको विभिन्न धाराहरू छ, अहिले पनि गइरहेको छ नि अवस्था छ, त्यसमा चाहिँ नि उहाँले भन्नुभएको थियो विभिन्न ब्यान्डहरू चाहिँ नि आयो, अहिले जम्मै के भनौँ अन्तर्राष्ट्रिय सम्बन्धन भयो, मान्छेहरू त सारा संसारै तपाईँको खल्तीमा छ, मोबाइलभित्र छ। त्यसरी संसार सानो भएर गयो, पहिला जस्तो एक्सपोजर हुँदैन। त्यो भइरहेको कारणले गर्दाखेरि त्योबाट सिर्जनाहरू प्रभावित छ। मान्छेको लाइकिङ डिसलाइकिङ, मनपर्ने नपर्ने कुरा त्यसले निर्माण गरेको छ, यी सब कुराहरू एक्सपोजर। त्यो कारणले गर्दाखेरि अब यी फ्युजनहरू आउन थाल्यो, यो विभिन्न कुराहरू जोडिएको छ, विभिन्न कुराहरू जोडिएको छ, फ्युजन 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 फ्युजनबाट नयाँ नयाँ सिर्जनाहरू हुन थाल्यो। त्यसैले त्यसलाई हामीहरूले हेर्दाखेरि त्यसलाई प्रतिबन्धित गर्ने कुरा होइन। अब त्यो प्रतिबन्धित गर्ने कुरा चाहिँ नि अडियन्सले गर्छ, त्यो चाहिँ श्रोता नै अन्तिम न्यायाधीश हो। त्यो भने के हो?
यहाँको पनि कुरो बाज्यो, यहाँको पनि कुरो बाज्यो थोरै। जस्तो समाजलाई विखण्डित गर्ने किसिमको, अपहेलना फैलिने किसिमको कुराहरू आयो भने प्रतिबन्ध लाउन पाउँछ होइन?
त्यो रोक्नु होइन, रोक्नु पर्छ।
तर नेपालको संविधान अनुसार, कानुन अनुसार जाउँ भन्नुभएको छ, अभिव्यक्ति स्वतन्त्रता त दिएको छ नेपालको संविधानले, तर भन्ने एउटा राखेको हुन्छ कि त्यहाँ कानुनमा।
त्यो त मैले
त्यो तरले के भन्छ भने राष्ट्रिय अखण्डता प्रतिकूल हुने, समाजमा घृणा फैलाउने, अपहेलना फैलाउने, विभाजित गर्ने किसिमका सामग्रीहरू कुनै पनि उत्पादन गर्न अथवा वितरण गर्न, बोल्न, लेख्न, चित्र, शब्द कुनै मार्फत पनि पाइँदैन भनेको छ।
त्यो पाउँदैन।
यदि त्यसो भने त्यो समाजमा विखण्डनै गर्यो अथवा त्यसले विकृति फैलायो, घृणै फैलायो त्यस्ता गीतहरूले भने त प्रतिबन्ध लाउन पायो नि चुडामणी सर, होइन?
होइन, तपाईँले दुईवटा कुरालाई मिसाउनु, मैले अघि नै भनिसकेँ, क्वालिफाई गरिसकेँ। त्यो भने के भने भोलि तपाईँले साम्प्रदायिकता बढाउने कुराहरू गर्नुभयो, कुनै जातिप्रतिको कोही प्रतिको अनास्थाहरू बढाउने कुरा गर्नुभयो, साम्प्रदायिकता बढ्ने कुरा हो, सङ्घर्ष बढाउने कुराहरू गर्नुभयो, तपाईँले सार्वभौमिकताका पक्षको विपक्षमा कुराहरू आउने कुराहरू भयो, स्वायत्तताका पछिका विपरीतका कुराहरू आउने भयो। मैले त्यसैले संविधानले नै कतिपय कुराहरू निर्धारित गरेको छ, कानुनले नै निर्धारित गरिदिएको छ। त्यो भावले ती सीमाका चिजहरू आयो भने त्यसलाई चाहिँ त कन्ट्रोल गर्नु पर्यो, त्यसलाई त प्रतिबन्धितै गर्नु पर्यो, त्यसमा कुराले
हो, मैले चुडामणी सरलाई सोधेको अघि उहाँले चाहिँ त्यो खुला छोडिदिनुपर्छ बहुलवादी समाजमा भन्नुभएको थियो, कानुनभन्दा बाहिर त जान पाइँदैन नि होइन? कानुनले त रोकेको छ त।
कानुनभन्दा बाहिर जान पाइएन। मलाई एउटा कुरा नि, अश्लील शब्दहरू भए पनि कुन प्रयोगलाई प्रयोग भएको शब्द। मैले अस्ति भर्खर एउटा कविता सुनाएको, एउटा काली केटी भन्ने उज्ज्वला महाजनले जब हेर्न सक्नुहुन्छ त्यो वर्ल्ड वरियरमा भेट्न पाइन्छ। काली केटी भन्ने कविता आफ्ना बुवा आमालाई राखेर सुनाउनु भएको छ उहाँले। सम्भवतः हामी सुन्न सकेनौँ, युवा केटी, युवा कवि हो, तर त्यो शब्दहरूले के दिन्छ भने एउटा सन्देश चाहिँ राम्रो दिन्छ। शब्द अश्लील शब्द भने मानिन्छ, तर सन्देश राम्रो दिन्छ। अश्लील शब्दहरू चाहिँ प्रयोग गरेर त्यस्तो भएको छ। म अर्को एउटा हुन अफ the track होला, अलिकति 2 मिनट लिन्छु। संयोग हजुर, अश्लील र अश्लील कुरा संयोगले म एउटा अलिक अफ बढ्दै हुन्छ कि म चाहिँ ब्रिटिस सरकारको स्कलरसिपमा पढ्न गएको थिएँ बेलायतमा 1985मा, धेरै पहिले। त हामी 30 जना थियौँ क्लासमा, एसियाबाट हामी 10 जना थियौँ र 20 जना अफ्रिकाका थिए। अनि त्यहाँ एउटा कोर्स थियो, विषय थियो के थियो भन्दाखेरि यो इस्युज इन डेभलपमेन्ट, र एउटा प्रोफेसर मुर्रे भन्ने पढाउँथ्यो हामीलाई, पर्मिसिबल फेमिनिजम भन्ने थियो। अचानक त्यसले के भन्दाखेरि क्वेसन उठायो, त्यो पनि हुन्थ्यो, सबै अफिसरहरू हुन्थ्यो अफ्रिकाका, तिमीहरू चाहिँ तिमीहरूले सर्कमसिजन गरेको मान्छेहरू कति छौ यहाँ भन्दाखेरि 3जना स्वास्नी मान्छेहरू सोधेर आएको थाहा। मलाई थाहा पनि थिएन, वडको माने थाहा थिएन मलाई। हो, अनि उसले महिलाहरूका कुरा मैले कोही सोधेँ यो के हो भन्दाखेरि यो चाहिँ स्वास्नी मानिसहरूलाई सेक्सुअली उनीहरूलाई चाहिँ त्यो एकछिन मारिदिने क्या, त्यो अङ्ग काट्ने, ताकि उनीहरूलाई चाहिँ त्यो त्यसलाई लोग्ने मान्छेप्रति उनीहरूलाई आकर्षण नहोस् है, सम्पर्क राख्न दुःख होस् अनि लोग्ने छाडेर अर्कोसँग नजाओस्, त्यो प्रयोगलाई काटिँदो रहेछ। अनि तिनीहरूले कस्ता गीत लेख्छ अब स्वास्नी मान्छे हुन त अहिले पनि 16को डब्लुएचओ डाटामा सुडानमा अहिले चाहिँ जो 9, 10 9वटा स्वास्नी मान्छेको धेरै काटेको रहेछ। अब तिनीले लेखिन्छ त्यो र्याप हो नि, तिनीले हामीलाई यस्तो दुःख हो के हो कसो हो भनेर लेख्छ नि त्यहाँ, त्यो आगो ताप्छन् गर्छन्, त्यसलाई र्याप बनाइन्छ। त शब्द खराब हुन्छ सुन्दाखेरि, तर प्रयोजन राम्रो छ। क्या सर्कमसिजनको विरुद्धमा उनीहरूले लेखिरहेको छ कविताहरू गीतहरू गाइरहेको छ, त्यसलाई हामीले अश्लील भनेर त नकार्न सकिएन। हो त्यसरी असल प्रयोजनको लागि, समाजलाई राम्रो रिजल्टको लागि, समाज परिवर्तनको लागि, सरकारलाई प्रेसर दिनुको लागि, परिवर्तनको लागि, कानुन बना भन्नको लागि, कानुन यो गडले दिएको कानुन हो यो, तपाईँ हामी जति मान्छे अथवा हामीभन्दा कम पढेका मान्छेले बनाएको कानुन होइन यो। त्यसमा तिनलाई पनि नलेज त दिनु पऱ्यो नि त। त्यस कारण यो अश्लील बन्द गर, त्यो अश्लील बन्द गरेर त हामी त उही ढुङ्गै हुन पऱ्यो। ती कारणले अनि समाज
चलचित्र विकास बोर्ड जस्तो नेपाली गीत सङ्गीतलाई सेन्सर गर्नका लागि सेन्सर बोर्ड आवश्यक छैन।
छैन मेरो विचारमा त यो समाजमा हो।
शितल कादिम्बिनीज्यू, पछिल्लो समयको गीतको भाषा शैली प्रस्तुति अहिले कुरो उठ्यो नि, यहाँलाई ठिक लाग्छ?
मैले के भन्ने, उहाँहरू जस्तो अब दिग्गज उहाँहरूको अगाडि मेरो के हिम्मत। जे होस्, म एउटा चाहिँ गीत गुनगुनाउँछु है, लोकगीत हो। मेरो आमाले पिँढीमा उपरकुटी लाएर चाहिँ गाउनुभएको यो गीत मलाई असाध्यै मन पर्थ्यो र अहिले पनि मनपर्छ। ढलकी हिँड्ने हजुर कताले माछा सलकी हिँड्ने बाम, सुनढुङ्ग्री कानमा हजुर खसम हिन्दुस्तानमा सरकार पहिला जान पाम, हाय सरकार पहिला जान पाम। झर झर झर्ने हजुर त्यो हिमाली झरना, चुपचाप बग्ने गण्डकी, बस्छु दिन गनी हजुर कहिले आउलान् भनी जाने भयो जिन्दगी। यो गीतलाई के भन्ने, त्यो प्रेजेन्टेसनमा भर पर्छ है। कोमल ओलीले पहिला जान पाऊँ भनेर डाइरेक्ट भन्नुभयो, यहाँ त कारणसहित खुलाएर भन्नुभएको छ नि त, मेरो आमाले गाउनुभएको छ नि त। त्यहाँ कति ठुलो विद्रोह छ, कति ठुलो चाहिँ परिवर्तनको माग छ यो गीतमा, होइन? मलाई त्यस्तो लाग्छ। र हामी सबैले गीत लेख्दाखेरिमा यसरी नै एउटा थिम बोकेको गीत होस्, एउटा मेसेज बोकेको गीत होस्, एउटा परिवर्तनको चाह बोकेको गीत होस्, त्यस्तो लाग्छ मलाई।
धन्यवाद यहाँलाई। हामी केही रचना सर्जककार आजका हाम्रा अतिथिज्यूहरूका पनि सुन्छौँ र फ्लोरबाट कुनै जिज्ञासा भए हाम्रा अतिथिहरूसँग त्यो पनि लिन्छौँ। अहिले लोकगीतभन्दा पनि यहाँको एउटा गीत, सुगम गीत नै सुनौ न शीतल कादिम्बिनीज्यू।
स्याहार सिम्ने म
हामीलाई पनि आनन्द आओस् सुन्दा, यहाँलाई पनि आनन्द आओस्।
जहिलेदेखि तिम्रो बास्ना आयो मन्द मन्द, जहिलेदेखि तिम्रो बास्ना आयो मन्द मन्द, बगैँचामा डुल्न मैले गरिदिए बन्द, कोपिलाले घुम्टो खोली हेर्दै मुस्कुराउँछन्, कोपिलाले घुम्टो खोली हेर्दै मुस्कुराउँछन्, जवान ती फुलहरू झनै जुरमुराउँछन्, कसलाई भनु खराब मैले, कसलाई भनु असल, कसलाई भनु खराब मैले, कसलाई भनु असल, जति पनि गर्छे सवाल मिलाएर छन्द, जहिलेदेखि तिम्रो बास्ना आयो मन्द मन्द। जिन्दगीको यो यात्रामा कहाँ कहाँ धाए, संसारका सबै शोभा तिमीमा नै पाए। त्यो नजर जब देखे चन्द्रमा झैँ निधारमा टीका, सुशीला जब देखे चन्द्रमा झैँ निधारमा टीका, इन्द्रेणीको रङ्ग पनि भयो फिका फिका, इन्द्रेणीको रङ्ग पनि भयो फिका फिका। त्यो नजरले मुटु मेरो पार्यो खण्ड खण्ड, जहिलेदेखि तिम्रो बास्ना आयो मन्द मन्द। हत्केलाको रेखा मेटी आफै लेख्न थाले, हत्केलाको रेखा मेटी आफै लेख्न थाले, किन म त खुल्लै आँखा सपना देख्न थाले, किन म त खुल्लै आँखा सपना देख्न थाले। पिरतीले सजाइदिउला तिमी बस्ने दरबार, पिरतीले सजाइदिउला तिमी बस्ने दरबार, हृदयकै भूभागमा राज गर सरकार। माया गर्न पाप हो भने दिए हुन्छ दण्ड, माया गर्न पाप हो भने दिए हुन्छ दण्ड। जहिलेदेखि तिम्रो बास्ना आयो मन्द मन्द, बगैँचामा डुल्न मैले गरिदिए बन्द, गरिदिए बन्द।
मिठो, धन्यवाद यहाँलाई। आजभन्दा 10 वर्ष अगाडि चितवनमा गोविन्दराज विनोदी हुनुहुन्छ, अग्रज स्रष्टा हुनुहुन्छ है, राम्रो छन्दकवि पनि। अनि सिनर्जी एफएम भन्ने छ त्यहाँ। अचानक शीतल कादम्बिनीको भेट भयो गोविन्दराज विनोदीसँग,
गोविन्दराज विनोदीले सिकाउनु भएको मलाई गजल लेख्न, मेरो गुरु
सिकाउनु भयो, गुरु पनि मान्नुहुन्छ। तर रमाइलो के भयो भने केही समय पछाडि नै उहाँहरूको सिर्जना जोडी यस्तो जम्यो कि सिनर्जी एफएममा एक बार दोहोरी गजलै चल्यो।
प्रेम विनोद नन्दनजी, हजुर प्रेम विनोद नन्दनजी।
ए सरी, प्रेम विनोद नन्दन, प्रेम विनोद पनि गोविन्दराज विनोदी, प्रेम उहाँ पनि गुरु नै हो, गुरु नै हो,
त्यसलाई गजलको दोहोरी भन्दा नि हामीले चाहिँ सवाल जवाफको नाम दिएको थियौँ, हामीले चाहिँ सवाल जवाफको नाम दिएको थियौँ।
दोहोरी नै भन्यो उहाँले। त्यति बेलादेखि उहाँ गाउनु नै हुन्थ्यो, गजल पनि गाउनु नै हुन्छ, वाचन गर्दाखेरि पनि गाउनु नै हुन्छ, उहाँको विशेषता हो। उहाँलाई फेरि पनि धन्यवाद। मैले चुडामणी सरको पनि एउटा गीत सुन्न चाहेँ।
अब शीतलले यस्तो मिठो सुने बेला अब हात टेकाउन चाहँदैन मैले। म एउटा पुरानो एउटा फेरि अलि यसको केही गीतहरू लेख्छु, त्यहीबाट सुनाउँछु एउटा।
हामीसँग गीतकार सङ्घका सचिव, गीतकार, उपन्यासकार, भर्खर त्रिसा उपन्यास आएको छ उहाँको, सुशीला पौडेल पनि आउनुभएको छ।
यो गीत चाहिँ
गीतकार सङ्घका अन्य पदाधिकारी पनि देखिरहेको छु, देवी सम्झना, वसन्त विद्यासी थापादेखि लिएर विभिन्न व्यक्तित्वहरू, उहाँलाई पनि स्वागत गर्छु।
यो हाम्रो पोखराको गायकले गाउनुभयो, जिजु के अरे सकिताले रामभद्रजीले, उहाँको श्रीमान श्रीमतीले गाउनुभयो र उहाँ हाम्रो शक्तिबलजीले सङ्गीत गर्नुभयो। पुरानो गीत हो यो। केही यस्तो गरौँ देशका लागि मरौँ, वीर छौँ नेपाली, उठाउँ शिर समुन्नततिर देशलाई उचाली, पुर्खाको सान शहीदको मान नबिर्सौँ कसैले, बढाउँ हात भाषा र जात जुटेर सबैले, मिलाई गला बनेर माला नेपाल हाँसाउँ, निर्माण नव नेपालका लागि तनमन लगाउँ। सगरमाथा गौरव गाथा लुम्बिनी पवित्र, संस्कृति फलक वेशभूषा अलग सार्वभौम स्वतन्त्र, छैन है सानो नेपाल मेरो, शान्ति र सद्भाव एकता रोजौँ समृद्धि खोजौँ, जय जय नेपाल। यो मैले लगभग 20 वर्ष पहिले
असारे झ्याउरे लयमा अत्यन्तै सुन्दर गीत, असारे झ्याउरे मुना मदनमा,
हो।
एकदम मिठो राष्ट्रवादको राष्ट्रियभावको गीत। म हिरालाल सरको केही बेरमा सुन्छु, रचना केही बेरमा सुनौला। अहिले पनि कुरो उठ्यो, लोकगीतको, आधुनिक गीतको, विभिन्न जनरा गीतको जनराहरू। लोकगीत भनेको सङ्कलन हुन्छ भन्ने सुनिएको हो, पढिएको हो। अहिले त बजारमा छ्यापछ्यापी लोकगीत लेखकहरू छन्। लोकगीत लेखिन्छ चुडामणी सर?
यो गीतको परम्परा नै अहिले दाजुले भनिसक्नुभयो, यो गायनबाट हामी भन्छौँ बुढा मरे कुरा सरे भने जस्तै पुरानो गाउँतिरको उखान हो यो। गायन परम्पराबाट आएको यो लेख्नेभन्दा धेरै पहिलेदेखि र यो लोकगीतबाटै नयाँ गीतहरू जन्मेका हुन्। र यो लोकगीत भनेको चाहिँ भन्छ माटोको सुगन्ध यहीँ अब गण्डकी क्षेत्रमा गयो भने एक किसिमको लोकगीत छ, उता कोशी प्रदेशमा गयो अर्को छ, यता चाहिँ भावरतिर गयो भने अथवा मधेस तराईतिर गयो भने मिथिला प्रदेशमा अर्को खालको छ होइन। त्यो लोकगीतहरूले चाहिँ माटोको सुगन्ध बोकेर त्यहाँको संस्कृति, जनजीवन, परम्परा यसलाई चाहिँ जिउँदो राखिरहेको हुन्छ, जीवित राखिरहेको हुन्छन्। जुन हाम्रो एउटा पहिचान, आफ्नो पहिचान पनि हो, अरूभन्दा पृथक छौँ है हामीहरू। किन पहिचान भनेको खालि हामी नेपाली हौँ भनेर मात्रै भएन, हाम्रो कला, संस्कृति, भाषा अलग हुनु पऱ्यो नि। त्यस कारण यो हाम्रो गीत सङ्गीतको माध्यमबाट हामीलाई अलग पहिचान दिने चाहिँ हाम्रो लोकगीत, लोक संस्कृति नै हो। र त्यसैमा भ्यालुएड हुँदै गएर मूल्य थपिँदै थपिँदै गएर आधुनिक गीत आएर पछि अनि हामी अलिकति यो भौमण्डलीकरणको असर पनि पऱ्यो र पछि यता गएका हौँ। अनि के थियो क्वेसन मैले पुरै बिर्सेँ आज।
लोकगीत लेखिने चिज हो, लोकगीतको लेखक हुन्छ?
अनि त्यही त मैले भने त्यो चाहिँ सर्दै आउने कुरो हो। अघि भन्नुभयो नि सिधै मैले मेरो आमाले गाएको गीत सायद आमाले भन्दा पहिले हजुरआमाले गाउनुभएको थियो होला। यसरी सर्दै सर्दै होइन दाजु, लोकगीत चाहिँ सर्दै आउने हो त्यो। तर अब अहिले चाहिँ त्यसलाई त्यसको जुन मर्म नमर्ने गरिकन त्यसलाई अब समृद्ध बनाउनलाई स्रष्टाहरूले त्यो सङ्कलन त गर्नु, सङ्कलनै गर्नुपर्ने चिज हो त्यो। किन मैले अहिले भन्छु नि त्यो स्थानीय त्यो संस्कृति, त्यो सुगन्ध, माटोको सुगन्ध आउनुपर्ने चिज हो त्यो।
लोकगीतको सर्जक अथवा लेखक हुन्छ कि हुँदैन त्यति हो?
अब कानुनले चाहिँ हुँदैन रहेछ यो हाम्रो प्रतिनिधि अधिकार ऐन सम्बन्धी कानुनले, तर अहिले चाहिँ अब प्र्याक्टिसमा चाहिँ भइरहेछ। छोटकरीमा यति भन्छु म।
यादब खरेलज्यू, जस्तो वेद छ नि हाम्रो शास्त्र उपनिषदहरू, विशेष वेद, वेद पनि श्रुतिबाट आएको हो भनिन्छ। सुन्दै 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 आएर पछि त त्यसलाई लेख्य रूपमा आयो। लोकगीत पनि श्रुतिबाट हुँदै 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 अहिले लेखनको रूपमा आउन पाउँदैन।
होइन, अब लोकगीतको लेखक हुँदैन भनेको नि, लोकगीत त्यो समाजको गीत हो, त्यो वर्गको गीत हो। अब नेपाल जस्तो मुलुकमा, नेपाल भनेको 50वटा अमेरिकाभन्दा ठुलो मुलुक हो, नेपालभन्दा ठुलो मुलुकै देखाएको छैन।
उहाँको रचनालाई थाहा राख्नुभयो। हामी फ्लोरबाट उहाँहरूलाई कुनै जिज्ञासा भए, उहाँहरूसँग गीतका बारेमा कुनै जिज्ञासा भए हात उठाएर जिज्ञासा राखिदिनु अनुरोध गर्दछु।